झापामा बालेन शाहलाई गोली हानेर मार्ने योजना भइरहेको छ। हो दर्शकवृन्द, तपाईँ सही सुन्दै हुनुहुन्छ। एकपटक यो भिडियो सुन्नुहोस्।
झापामा यो लुसिफर जान्छ भने त्यसलाई जहाँबाट चाहिँ गोली ठोक्ने वातावरण बनाउनु पर्छ क्या, जहाँबाट
बनाइसकेको छ दाइ, बनाइसकेको छ, बनाइसकेको छ, हान्ने पनि हो।
हामी के
मान्छे झापा 5मा चाहिँ तपाईँको चाहिँ त्यहाँ हाम्रो प्रतिनिधिहरूसँग कुरा भएको छ मेरो दाइ होइन, एमालेको पुरै मान्छे सफल छन्, बजाउनेवालै छन्। बजाउने चाहिँ कहिले भने त्यो सर्वदलीय बजाउने पनि कहिले कि भने तपाईँको त्यो बुथमा तपाईँको सर्वदलीय बैठक राख्छ नि, त्यो चाहिँ तपाईँको चाहिँ त्यो निर्वाचन समितिले हो, त्यतिखेर चाहिँ ठोक्छौँ हामी भनेका छन् केटाहरूले होइन। हेरौँ अब के हुन्छ। अब यो लुसिफरलाई चाहिँ लहरिन्छ दाइ।
लुसिफर हो कि सुसिफर हो जान्छ भने त्यहाँ अब एमाले ठुलो शक्ति प्रयोग गर्नुपर्छ, त्यहाँ बरु पैसा खर्च गर्नुपर्छ, सामदाम दण्ड भेद भन्छ, त्यो गर्नै पर्छ। गरेन भने फेरि एमालेलाई मैले खबरदारी गर्ने
गर्छ दाइ, तपाईँले पिटै खान्छ क्या, ढुक्क हुनु, पिटै खान्छ क्या, ढुक्क।
दाइ पर्चा जाँदाखेरि बाटो छेक्ने, के बाटो छेक्ने हो
त्यही भनेको।
त्यत्र भाइहरूको चाहिँ गोली हानेर चाहिँ टाउको फुटाइएको छ, तिनीहरूलाई गोली कसले हाने, तिनीहरूलाई कारवाही गरेको खोइ। जसले चाहिँ भ्रष्टाचार गर्यो भनेर चाहिँ दुर्गा प्रसाईले भन्दाखेरि भ्रष्टाचार गर्यो भनेर आवाज उठाउनेलाई चाहिँ समाएर तुरुन्तै भित्र हालिएको छ। भ्रष्टाचार गर्नेहरूलाई चाहिँ छुन सकेको छैन। त्यत्र विधि चाहिँ भाइहरूलाई चाहिँ गोली हानेर चाहिँ मारिएको छ, त्यो गोली हान्नेहरूलाई समाउन सकेको छैन, कारवाही गर्न सकेको छैन होइन।
तपाईँहरू कमजोर हुनुभयो नि जेनजी आन्दोलन भनेर तपाईँहरूले आन्दोलन गर्ने अगुवा तपाईँले गर्ने, अनि तपाईँहरू चाहिँ सहमतिमा असफल हुने, सडकमा जित्ने, अनि तपाईँहरूले गुनासो कसलाई गर्नुभएको भन्नुहोस् त?
ए होइन, यो त षड्यन्त्रपूर्वक सिआइएले चाहिँ हाइज्याक गरेर चाहिँ तपाईँको त्यो आयो नि त आन्दोलन।
अनि सिआइएले आन्दोलन हाइज्याक गर्ने तपाईँहरू कति कमजोर भन्नुहोस् त? सिआइएलाई छिर्न नदिनु पऱ्यो नि त तपाईँहरूले त।
किनकि यस्तो छ,
देश जलाउन सक्ने जेनजीले अनि सिआइएलाई बर्खास्त गर्न सकेन।
सिआइएबाट नै फन्डेड छन् यहाँ कति कर्मचारीहरू, आर्मीभित्रै चाहिँ त्यो सिआइएको प्रभाव छ, आर्मीले चाहिँ सिआइएको कुरा सुनिदियो त।
आर्मी एउटा स्वच्छ निकायलाई तपाईँ यो सङ्गीन आरोप नलाउनुहोस् है।
यी स्वच्छ निकाय सबभन्दा यो देशको करप्ट, यो देशको राष्ट्रघाती भनेको आर्मी हो।
कसरी
आज पनि शिवपुरीमा चाहिँ त्यहाँ अमेरिकी आर्मीहरू छ शिवपुरीमा, अमेरिकी आर्मीहरू बसिरहेको थिए शिवपुरीमा।
तपाईँ कस्तो अराजक कुरा गर्दै हुनुहुन्छ?
यिनीहरूलाई त खबरदार भन्दैछु, तिमीहरू केही पनि होइन सुजिल भट्टको अगाडि, सुजिल भट्टको अगाडि तिमीहरू केही पनि होइन।
तपाईँ को हो खास? तपाईँको परिचय दिनुहोस् त।
म तिमीहरूलाई यसरी चाहिँ ठोक्छु नि, जे सुजिल भट्टले कानुन अगाडि बढाएको छ, जे संविधान अगाडि बढाउने चाहिँ निर्णय गरेको छ, अन्तरिम संविधानको कानुन के अरे चाहिँ ड्राफ्ट तयार गरेर सुजिल भट्ट बसेको छ, त्यो अनुसार चाहिँ आर्मीले सुन्नेछ।
तपाईँले संविधान कानुन,
सुनेन भने त्योहरू चाहिँ छ नि सिद्धो, the end, game finish हुने।
आर्मी भनेको त देशको अङ्ग हेर्नुहोस् त, सुरक्षा निकाय। आर्मी भएन भने देश कब्जा गर्दैन भनेको विदेशीले। तपाईँ कुन कुरा गर्दै हुनुहुन्छ?
कब्जा हुन के बाँकी छ? लिपुलेक लिम्पियाधुरामा गएर किन बस्दैन? नेपाली जनताको पसिनाको चाहिँ तलब खाएर मात्रै बसेको छ तिग्रा बजारेर। लिपुलेक लिम्पियाधुरा भारतले खाइसक्यो त के हेरेर बसे? राजा वीरेन्द्रको परिवारलाई चाहिँ ढुटो बनाएर मार्दाखेरि चाहिँ उनीहरूले सुरक्षा दिएर बसिरहेको थिए। यिनीहरूले चाहिँ सिआइएसँग चाहिँ सेटिङ नगरेको भए राजाको परिवार चाहिँ त्यत्रो चाहिँ दरबारभित्र चाहिँ छिरेर विदेशीले कसरी हान्न सक्यो? त्यस कारणले आर्मीले नै सिआइएसँग चाहिँ साँठगाँठ गरेर जेनजीहरूको आन्दोलनलाई हाइज्याक गरेको छ।
तपाईँले अघि
खबरदार आर्मी, सुजिल भट्टको टार्गेटमा छस् त, यति कुरा विचार गर।
आर्मीलाई तपाईँको च्यालेन्ज, सम्मानित आर्मीलाई तपाईँको च्यालेन्ज।
च्यालेन्ज होइन, च्यालेन्ज होइन, धुली पिठो हुँदैछ यिनीहरू।
तपाईँ त देशद्रोही कुरा गर्दै हुनुहुन्छ हेर्नुहोस् त।
देशद्रोही कसरी भयो? त्यत्र विधि भाइहरूको हत्याराको लागि कारवाही गरेको खोइ, समाएको खोइ।
कारवाही गर्ने आर्मीले हो, सेनाले कारवाही गर्ने हो?
आर्मीले बनायो सरकार होइन यो, आर्मीले रिकमेन्ड गरेको सरकारको हो त।
आर्मी जेनजीले बनाएको सरकार कहाँ आर्मी?
कसको जेनजीले दुर्गा प्रसाईले आर्मी हेडक्वार्टर पठाउनु त मै हो, सुजिल भट्ट नै हो।
तपाईँले पठाएको
अनि लास्टमा चाहिँ यहाँ ऊ ड्याडु गरेर चाहिँ दुर्गा प्रसाईलाई चाहिँ त्यो उनी अब त्यति टेक्निकल नलेज नभए मान्छेलाई चाहिँ ताइन तुइका कुरा गरेर चाहिँ पङ्गु बनाएर उनीहरूलाई दुर्गा प्रसाईलाई पठाएछन् होइन।
दुर्गा प्रसादलाई जङ्गी हटा।
त्यस कारणले गर्दा खबरदार, तिमीहरूको गतिविधि एक एक गरेर सुजिल भट्टले निहालिरहेको छ।
को तिमीहरूको ठ्याक्कै नाम भन्नुहोस् न। तपाईँलाई
तिमीहरूले देखाएको अमेरिकी सेना छ नि, मेरो
सिङ्गो यत्रो लाखौँ आर्मीलाई तपाईँ च्यालेन्ज दिनुहुन्छ, व्यक्तिको नाम लिन सक्नुहुन्छ तपाईँ? तपाईँसँग दम छ त्यो? को हो एजेन्ट, को हो सिआइए, को र एजेन्ट, रको एजेन्ट हो तपाईँ भन्न सक्नुहुन्छ?
त्यो हातमा चाहिँ त्यत्रो चाहिँ ट्याटु बनाएर चाहिँ हिँडिरहेको थियो, फ्री तिब्बतको चाहिँ ट्याटु बनाएर हिँडिरहेको थियो। फन्डेड बारबरा फाउन्डेसन भनेको सिआइएले चलाउँछ, सिआइएबाट चाहिँ फन्डिङ लिएर चाहिँ अमेरिकी एम्बेसीको चाहिँ गाडी चलाएर हिँडिरहेको हुन्छ एउटा झारे।
होइन, उहाँ फ्री तिब्बतको मुभमेन्टको लागि हिँडेको मान्छे होइन, उहाँ त नेपाली हो नि सुदन गुरुङ त। नागरिकता तपाईँले हेर्नु भएको छैन भने
ए नागरिकता नेपाली भएर हुन्छ, पैसा खाएर विदेशीको पैसा खाएर चाहिँ विदेशीको अभियानमा चाहिँ लागेका मान्छेहरूलाई नेपाली भन्न मिल्छ?
नागरिकता नेपाली भए त भइपुग्यो नि भने।
तिनीहरूलाई विदेशीहरूको कारिन्दा भनिन्छ।
अब तपाईँ पनि देशद्रोही कुरा गर्नुहुन्छ भनेदेखि तपाईँलाई हामीले विदेशी भन्न मिल्छ मिल्दैन? त्यसो भए
मैले देशद्रोहीको कुरा कसरी गरेको छु?
सेनाको विरुद्धमा बोल्ने तपाईँ आधार के छ भन्नुहोस् त? तपाईँसँग प्रमाण के छ?
के सेनाले कतिलो काम गर्नु पर्यो नि त?
तपाईँसँग प्रमाण चाहिँ के छ सेनाको विरुद्धमा बोल्नलाई?
लिपि लिम्पुया धुरा चाहिँ भारतले कब्जा गर्दाखेरि सेना के हेरेर बसे?
कानुनी रूपमा यो देश कमजोर भयो त नेताहरूले बेचे त्यसलाई, अन्तर्राष्ट्रिय रूपमा राम्रोसँग बोल्न सकेनन्, अनि सेनाको त के कुरा रह्यो त्यहाँ?
सेना किन? सेनाले सिंहदरबार जल्दाखेरि सेना त्यहाँ 800 जना सेनाहरू छ, किन चाहिँ रोकेन?
त्यसो भए सेनाले मान्छेलाई मार्नुपर्ने, जेनजीले मार्नुपर्ने, तपाईँहरूलाई मार्नुपर्ने, तपाईँलाई मार्नुपर्ने सेनाले
किन मार्नु पर्थ्यो? नमारिकन पनि ह्यान्डल गर्न सक्थ्यो।
कसरी सक्थ्यो?
त्यो भनेको राष्ट्रिय सम्पदा थियो, त्यहाँ सर्वोच्च जलाइएको छ होइन, त्यत्रो विधि चाहिँ सम्पदा जलाइएको छ।
सेनामाथि तपाईँ खनिनुहुन्छ भने नि सेनाले त यो देश भदौ 24 गतेको बेलुका 10 बजेदेखि यो देशको सुरक्षाको जिम्मा सेनाले लिएको थियो। अनि सेनामा तपाईँ खनिनुभयो भनेदेखि सिधै बाहिरी सेना नेपालमा आउँछ होइन र? तपाईँले देशद्रोही र बाहिरी सेनालाई
यिनीहरूले त के अरे इन्डियन सेनाले ल्याउनै खोजिरहेको थियो त, इन्डियनलाई त इन्डियालाई छिराउनै खोजिरहेको थियो। यो कुरा चाहिँ केपी ओलीले बुझेर त्यसपछि चाहिँ चाइना गएको बेलामा चाहिँ चाइनासँग चाहिँ आवश्यक परेको खण्डमा चाहिँ चाइनिज सेना पनि नेपाल छिर्न पाउने भन्ने किसिमको सम्झौता गरेका छन् केपी ओलीले। त्यसपछि चाहिँ हच्केर बसिरह नि भारतको सेना।
तपाईँ जेनजी तर चाहिँ तपाईँ कहाँ गुमनाम भएको जेनजी खास कुरा बुझिएन नि
गुमनाम होइन, यो देश षड्यन्त्रपूर्वक के हुन्छ भने सिआइएले चाहिँ यहाँ यो चाहिँ दिमाग नभएका विश्वका सबभन्दा लोएस्ट आइक्यू भएका गोबरहरू जो छ नेपालीहरू, त्यसरी भनिएको छ।
तपाईँ त्यसो भए आफूले आफूले गोबर भन्नुहोस्। त्यसो भए नेपालीहरू भने तपाईँ पनि पर्नुभयो नि होइन?
सुशील भट्ट ठिक छ, तपाईँले पनि मलाई त्यही हिसाबले सोच्नुहोस्, तर
होइन होइन, तपाईँले भन्नु भने तपाईँको परिभाषामा तपाईँ पनि पर्नुभयो नि त।
नेपालीहरूको त त्यही त देखिरह नि। अहिले जो राष्ट्रिय स्वतन्त्र राष्ट्रिय स्वतन्त्र भनिरह हौ नेपाली जनताहरू तिमीहरू, त्यहाँ सबै धेरै जसो चाहिँ के हुन्छ भने सबै चाहिँ सिआइएद्वारा चाहिँ फन्डेडहरू, सिआइएको
नाम भन्नुहोस् न, एउटाको नाम भन्नुहोस् न त, तपाईँसँग दम छ? तपाईँलाई यही भिडियो अन्तर्वार्ता
मिसन अन्तर्गत त्यही सोडी म अघिल्लो चाहिँ बारबार फाउन्डेसनको सदस्य छ त्यहाँ। अनि त्यसपछि बाबु
विदेशीबाट पैसा चाहिँ कसरी भयो? विदेशीबाट पैसा चाहिँ कसरी भयो त्यसो भए?
बारबारा फाउन्डेसन भनेको सिआइएले फन्ड गर्ने चाहिँ एनजिओ हो त्यो।
अहिले हुनुहुन्छ उहाँ बाह्र फाउन्डेसन सदस्य उहाँ अहिले हो त?
बारबारा फाउन्डेसनले फन्ड गर्ने चाहिँ हामी नेपाल भन्ने हो सुदन गुरुङको होइन। विदेशीको पैसा खाएर चाहिँ यहाँ के हुन्छ भने सिआइएले चाहिँ यहाँ मिलिट्री डिप्लोय गर्न खोजिरह। आजको दिनमा चाइनासँग चाहिँ उनीहरूको कत्रो लडाइँ छ थाहा छ। चाइनाले चाहिँ 20वटा चाहिँ ठुला ठुला चाहिँ मल्टिनेसनल मिलिट्री कम्पनीहरू, मिलिट्री रिलेटेड कम्पनीहरू, मिलिट्री पर्सनलहरूलाई चाहिँ आज यस्तो किसिमले चाहिँ स्याङ्सन गरेको छ कि चाइनामा जति पनि यिनीहरूको फन्ड छ, पैसा छ, चल पैसाहरू अचल सबै फ्रिज गरेर राखिदिएको स्थिति छ। त्यो लेभलको लडाइँ यिनीहरूसँग चाइनासँग छ अमेरिकाको। नेपालको लडाइँ त छैन चाइनासँग, हाम्रो चाइनासँग लडाइँ छ, तिम्रो छ, मेरो छ, छैन नि त हो। अनि अमेरिकाले यहाँ चाहिँ के हुन्छ भने मिलिट्री डिप्लोय गरेर चाइनाको बोर्डरमा बसेर सी जिनपिङलाई मिसाइल तेर्स्याएर होइन, अनि त्यसपछि उनीहरूले आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने पोलिटिकल्ली र मिलिट्री स्ट्राटेजी जो छ अमेरिकाको नेपालको सन्दर्भमा, त्यो नेपालको हित विपरीत छ। उनीहरूको लडाइँ चाइनासँग छ, हाम्रो त छैन नि त।
अनि तपाईँ यो कुरा चाहिँ
हामीले नेपालको र नेपालीको काँधमा चाहिँ विदेशीलाई चाहिँ बन्दुक राख्न किन दिने छिमेकीहरूको विरुद्ध?
त्यसमा चुनाव नगर्ने देशमा, चुनाव नगर्ने देशमा त्यसो भए
यो चुनाव यो देशलाई चाहिएकै छैन।
किन चाहिन्न?
यो चुनाव त
त्यसमा तपाईँ अस्थिरता चाहनुहुन्छ, अस्थिरता
किनकि यो संविधानै गलत छ, यो व्यवस्थै गलत छ नि त यहाँनिर।
व्यवस्था गलत भएदेखि त संविधान फेर्नु पर्ला, संविधान फेर्नलाई दुई तिहाई बहुमत चाहिन्छ होला। तपाईँ चुनावमा लड्नुहोस् न, आज अन्तिम दिन थियो, तपाईँ कहाँ जानुभएको छ?
हो के तिमीलाई लाग्छ प्रतिनिधि सभा चुनाव भएपछि चाहिँ संविधान चेन्ज हुन्छ? चेन्ज हुन्छ जस्तो लाग्छ?
दुई तिहाई बहुमत चाहिन्छ नि त।
दुई तिहाई प्रतिनिधि सभाको दुई तिहाईले मात्रै हुन्छ।
के चाहिन्छ?
माथिल्लो सदन छ अप्पर हाउस, त्यसको पनि दुई तिहाई चाहिन्छ। संविधानको एउटा बुँदा फेर्नको निमित्त प्रतिनिधि सभाको दुई तिहाई र माथिल्लो सभाको अप्पर हाउसको दुई तिहाई चाहिन्छ राष्ट्रिय।
राष्ट्रिय सभाले यदि पारित गरेन भनेदेखि सिधै राष्ट्रपतिले तोप लाउने व्यवस्था पनि छ।
अनि त्यसपछि त्यस कारणले गर्दाखेरि
बलियो चाहिँ तल्लो सदनको दुई तिहाई हो नि त। तपाईँले कुरा बुझ्नु भएको छैन?
त्यो राष्ट्रिय सभाको कार्यकाल कति हो थाहा फेरि? 6 वर्ष। संविधान पहिला राम्रोसँग पढ्नु पर्यो नि।
दुई दुई
नेपालीहरू जस्तो चाहिँ हावा छ नि, यो संसारमा कोही पनि छैन।
तपाईँ पनि त हावा भन्नुहोस् न आफूले आफूले, त्यसो भए किन नेपाली हुन्छ तपाईँ पढ्नु?
म किन हावा, म तिमीहरूको लेभल यो अरू झारझुरको लेभल पर्दिनँ। म त म्याथमा सधैँ डिस्टिङसन ल्याउने मान्छे हो। म त थापथाली इन्जिनियरिङको टपर मान्छे हो। म स्कलरसिपमा चाहिँ हतियार सम्बन्धी अध्ययन गरेर आएको मान्छे म। यी झारेहरू सधैँ हो, सिभिल टपर हो म, सुजिल भट्ट।
तपाईँ थापाथलीको इन्जिनियरिङ क्याम्पसको टपर
त्यस कारणले यस्ता झारहरू जो छ नि
हो तपाईँ। तर तपाईँले भ्रमित कुरा अथवा भ्रम छरिने कुरा गर्नुभयो,
भ्रम छर्ने कुरा होइन।
अराजक कुरा गर्नुभयो, तपाईँले निकै अराजक कुरा गर्नुभयो।
किनकि म नेपालीहरूलाई के भन्छु भने तिमीहरूको सोचाइको लेभल पुगेको छैन, तिमीहरू अलि डिपली सोच र विदेशीका
चुनावमा जाऊ, भोट हाल्न होइन त, कसलाई भोट हाल्ने भन्नुहोस् त यसपालि?
खेतालाहरूलाई भोट नहाल, सबै बुथहरू चाहिँ बड्याङ र बुडुङ फुटाइदेऊ।
यसपटक भोट कसलाई हाल्ने?
अब यो प्रतिनिधि सभा चुनाव आवश्यक छैन। जब चाहिँ अन्तरिम संविधान यो देशमा लागू हुन्छ होइन, अन्तरिम संविधानले तोक्ने छ प्रतिनिधि सभाको चुनाव कहिले गर्ने भनेर।
तपाईँ दुर्गा प्रसादको समूहको मान्छे हो
फलानु समूह र ढिस्कानु सुजिल भट्ट समूहको, नेपाली समूहको चाहिँ मान्छे हो म।
होइन? प्रश्न गरेँ मैले, प्रश्न गरेको तपाईँलाई।
सुजिल भट्ट आफै एउटा ब्रान्ड हो, सुजिल भट्ट आफै एउटा ब्रान्ड हो, सुजिल भट्टको आफ्नै भिजन छ हो।
अनि तपाईँ दुर्गा प्रसाद समूहको मान्छे हो तपाईँ? तर मान्छेले तपाईँलाई, तर तपाईँलाई भन्दा बढी मान्छेले सुदन गुरुङलाई चिनेका छन्, तपाईँलाई मान्छेले चिनेकै छैनन्, अनि कसरी ब्रान्ड हुन्छ?
नेपालीहरू मैले भनिहालेँ त विश्वको सबभन्दा लोएस्ट आइक्यू भएका नेपालीहरूले त्यस्तैको पछि लाग्छन्। भोलि जब मिसाइल बर्सिन थाल्छ यहाँ चाइनाको, अनि बल्ल थाहा हुन्छ यिनीहरूलाई।
तपाईँ अहिलेसम्म कहाँ जानुभएको थियो? राष्ट्रपति कार्यालयमा, प्रधानमन्त्री कार्यालयमा वार्ताको लागि?
किन जाने? यो मैले यो संविधान मान्दिनँ भनेपछि त म त यो संविधानले बनाएको राष्ट्रपति त्यो खाते त्यो भ्रष्ट, त्यसपछि अर्को
अपशब्द नबोल्नुहोस् न तपाईँ। पढ लेखा मान्छे, सिभिल इन्जिनियरिङमा टप गरे मान्छे यस्तो अपशब्द बोल्छ नि त।
त्यसपछि यो चाहिँ प्रधानमन्त्री यिनीहरूलाई घिसारेर गद्दाफीलाई चाहिँ सडकमा घिसारेर गोदी गोदी चाहिँ यिनीहरूको काम तमाम गराउनु पर्छ भन्ने मान्यता हो मेरो।
तपाईँ हत्या, हिंसा, बलात्कार, हत्या हिंसाबाट तपाईँ प्रेरित हुनुहुन्छ है?
यिनीहरूसँग वार्ता गर्ने नै होइन।
हत्या हिंसाबाट देश बन्छ?
हत्या गरे त त्यो भाइहरूको हत्याको बदला लिनु पर्दैन। खोइ यदि
तपाईँ हत्याको कुरा गर्नुहुन्छ अझै पनि। यो देशलाई कहिलेसम्म अनिर्णयको बन्दी बनाउने भन्नुहोस् त?
अनिर्णयको बन्दी त यिनीहरूले बनायो नि यो देशलाई। आज 2 करोड जनसङ्ख्या छैन यहाँनिर 2 करोड 2 करोड
तपाईँको हत्याको कुरा गर्दै हुनुहुन्छ नि त, हत्या गर्ने, मारिदिने, स्यापसुप गरिदिने, चुनावमा जाने, खुरुखुरु भोट हाल्ने।
मार्दै त त्यो भाइहरूलाई मार्दै
तपाईँको भोटर कार्ड छ कि छैन? भोटर कार्ड, तपाईँको भोटर कार्ड छ कि छैन भन्नुहोस् तपाईँलाई?
त त्यत्र विद्युत 76बाट भोटर कार्ड होइन, प्रतिनिधि सभा चुनाव नेपाललाई चाहिएकै छैन, यो हुनै दिँदैनौँ हामी।
6 महिनापछि त चुनाव चाहियो देशलाई, 6 महिनापछि। यो सरकारको आयु 6 महिना मात्रै हो।
होइन, अब कहिले हुन्छ चुनाव, कहिले गराउने भन्ने चुनाव हाम्रो कानुनले डिसाइड गर्छ, हाम्रो संविधानले डिसाइड गर्छ, अन्तरिम संविधानले डिसाइड गर्छ। यो प्रतिनिधि सभा
तपाईँको संविधान, तपाईँ संविधान संविधान भन्दै गर्नुहोस्, तपाईँहरू चुनावको पक्षमा हुनुहुन्न, अर्को समूह अथवा यो वास्तविक रूपमा यो सरकार चाहिँ चुनावको पक्षमा छ। तपाईँ के हो यहाँ उफ्रेर के गर्नुहुन्छ भन्नुहोस् त?
यो हो, यो
तपाईँले हामीसँग बोलेर संविधान चेन्ज हुने हो?
होइन, यो त तपाईँको के हुन्छ भने विदेशीहरूको चाहिँ खेताला सरकार हो नि त यिनीहरू।
अन्तरिम संविधान आउने हो?
नेपाली जनताले त बुझ्नु पर्यो यो कुरा।
कसरी विदेशी विदेशी भन्दै पुग्छ तपाईँलाई? प्रमाण चाहिँदैन, आधार चाहिँदैन?
विदेशी युथ, अमेरिकी युथ काउन्सिल,
थापाथली इन्जिनियरिङ क्याम्पसको टपर भनेर भन्ने अनि फेरि प्रमाण चाहिँदैन?
अमेरिकी युथ काउन्सिलको विभिन्न कार्यक्रमहरूमा यिनै सुशीला कार्की गइरहेछन्। 2000 मसँग फोटै छ,
प्रमाण ल्याउनुहोस् न तपाईँ, प्रमाण ल्याएर बोल्नुहोस् न, देखाउनुहोस् तपाईँ।
त्यो कुनै दिन देखाउला म।
कुनै दिन भन्ने होइन, आज देखाउनुहोस् तपाईँ। तपाईँको अन्तर्वार्ता लिएपछि हामीलाई प्रेस काउन्सिलले कारवाही गर्न सक्छ, यो पनि जोखिम छ हामीलाई। तपाईँ किन मनपरी बोल्दै हुनुहुन्छ? तपाईँ आधार प्रमाण बिना बोल्दै हुनुहुन्छ तपाईँ। तपाईँसँग प्रमाण छ केही कुरा बोल्नुलाई?
यी विदेशीका खेता छ छ छ छ छ।
कसरी विदेशी एजेन्ट? तपाईँलाई मैले विदेशी एजेन्ट भने तपाईँ प्रमाणित गर्नुहोस् आफूले आफूलाई।
म किन मलाई विदेशीको एजेन्ट भन्नु त प्रमाणित गर्नु पर्यो, प्रमाणित गर्नु पर्यो।
तपाईँलाई मैले विदेशी तपाईँ विदेशीको एजेन्ट मैले भने, अब मसँग प्रमाण छैन, तपाईँलाई मैले भन्न पाउँछु? पाउँछु पाउँदैन?
कहाँ पाउँछ
किनकि मसँग प्रमाण छैन होइन त, पाउँदैन नि भन्न होइन।
हो?
तपाईँसँग प्रमाण छैन भने भन्न पनि पाउनुहुन्न तपाईँले। तपाईँ किन भन्दै हुनुहुन्छ?
किन यिनीहरू विदेशीको खेताला हुन् यिनीहरू?
कसरी भन्दै हुनुहुन्छ? प्रमाण चाहियो होला नि त हातमा, यसरी यसरी के त
के हो बारबारा फाउन्डेसन भने के हो?
अहिले सदस्य हुनुहुन्छ उहाँ, तपाईँ केस हाल्न सक्नुहुन्न?
बारबारा बा बा बा
यो सरकार विदेशीको भनेर तपाईँ केस हाल्न सक्नुहुन्न? न्यायालय छैन।
यो केसै लिँदैन नि यिनीहरूले, उनीहरूको पक्षको मान्छे त।
तपाईँले हाल्ने कोसिस गर्नुभएको छ? कोसिस गर्नुभएको छ?
आज चाहिँ युवराज सफलले कतिवटा चाहिँ मुद्दा दर्ता गरे, आज छानबिन गरे।
कोसिस गर्नुभएको छैन? तपाईँ युवराज कुरा गर्नुहुन्छ, मैले तपाईँको कुरा गरेको छु, म तपाईँको कुरा गरेको छु क्या, युवराज कुरा गरेको छैन।
म अर्को कुरा भन्छु सर, यो देशको सबभन्दा माथिल्लो निकाय, अदालतको माथि सबैभन्दा माथिल्लो निकाय के हो? सर्वोच्च होइन? सर्वोच्चले के भनेर फैसला गरेको थियो? रवि लामिछानेलाई पूर्व पक्षमा जेलमा हाल्नै पर्छ र चाहिँ उसलाई बाहिर निकाल्न छोड्न हुँदैन भनेको कुरा चाहिँ आज उच्च अदालतबाट चाहिँ सफाइ दिएको अवस्था छ, बाहिर निकालिएको,
सफाइ कहाँ त्यहाँ छ? आदेश हो, आदेश, जस्ट आदेश मात्रै हो, फिर्ता पनि ल्याएको छैन।
अनि त्यसपछि मुद्दा फिर्ता लिएको अवस्था छ होइन?
तपाईँले यो पनि पढ्नुहुन्न, जान्नु भएको तपाईँले थाहा छैन केही पनि। तपाईँलाई
सर्वोच्चले गरेको फैसला विरुद्ध उच्च अदालतले चाहिँ छोड्न मिल्छ?
विरुद्ध होइन, त्यो बन्दी प्रत्यक्षीकरणको रिटमा चाहिँ
छोड्न मिल्दैन भनेको थियो सर्वोच्चले।
बन्दी प्रत्यक्षीकरणमा छोड्न मिल्दैन भनेको थियो, तर तुलसीपुर बुटोल इजलासले चाहिँ फेरि जिल्लाको आदेशलाई बदर गर्दै छोड्न मिल्ने भनेर आदेश गरे होइन। 259 दिन उनी कारागार थुनामा बसेका थिए।
तपाईँलाई त यो कुरा थाहा छैन, तपाईँ थाहा नभएर बोल्नुहुन्छ।
थाहा नभएर सर्वोच्चले छोड्न मिल्दैन भनेको हो कि होइन?
त्यो बन्दी प्रदेश भनेको हो।
हो हो,
तपाईँ के छ पढ्नुहोस् न एकचोटि। अनि मान्छे के तपाईँले के जहिले पनि मान्छेलाई थुन्याउनु
सर्वोच्चले ऊ अदालतको सबैभन्दा उच्च निकाय सर्वोच्चले छोड्न मिल्दैन भनेको मान्छेले उच्च अदालतले छोडेको छ।
बन्दी प्रदर्शनीको सवालमा भनेको हो, तर त उहाँमाथि लागेको सहकारी ठगीको मुद्दामा चाहिँ आधार प्रमाणको आधार स्थितिमा चाहिँ त्यो हुन्छ क्या। तपाईँले पहिला कानुन चाहिँ पढेर आउनुहोस् न, तपाईँले त्यत्तिकै भनिदिने बोलिदिने जे पाए त्यही बोलिदिने।
मैले नपढे होइन, बरु तपाईँले चाहिँ पढ्नु भएको रहेछ।
तपाईँले तपाईँको एजुकेसन क्वालिफिकेसन के छ भन्नुहोस् त?
म त थाप्थली इन्जिनियरिङबाट सिभिल पास गरेपछि के अरे एयरक्राफ्ट इन्जिनियरिङमा रुसबाट मैले चाहिँ डिप्लोमा के अरे बिई गरेर आएको होइन, बिई ब्याचलर इन इन्जिनियरिङ भन्छ
बिई तपाईँले रुसमा गएर हतियार सम्बन्धी पढेर आउनुभएको, नेपालमा के गर्दै हुनुहुन्छ?
हो, फाइटर बम्बरहरू सम्बन्धी।
नेपालमा के गर्नुहुन्छ? राजनीति गर्दै हुनुहुन्छ या कुनै समूहलाई आफूले आफ्नो हिसाबले परिचालन गर्दै हुनुहुन्छ? किनकि तपाईँले त अन्तरिम संविधान ल्याउनुपर्छ भन्नुभयो, के छ तयारी आन्तरिक?
जसको दिमागमा अलिअलि गिदी छ नि, गु होइन, जसको दिमागमा अलिअलि गिदी छ नि, उसले बुझ्छ कि यो संविधान यो देशलाई ठिक छैन, यो संविधान, यो व्यवस्था, यो कानुन यो देशको लागि घातक छ, यो विदेशीहरूले प्लान गरेको चाहिँ हो, यो संविधान अनुसार यो देशमा लाग्दैन भनेर गुदी हुने नेपालीहरूले बुझ्छ, गुदी नहुने धेरै रहेछन्। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र राष्ट्रिय स्वतन्त्र भने केही पनि उनीहरूलाई छैन। म अहिलेको कन्टेक्स्टमा मैले प्रश्न भन्दैछु, म प्रधानमन्त्री भएँ भने पनि लछार बाटो केही पनि मैले लाउन सक्दिनँ।
कसले जित्छ? बालेनको जित हुन्छ कि रवि, बालेनको जित हुन्छ कि केपी ओलीको? ठ्याक्कै भन्नुहोस् तपाईँ। चुनाव त हुन्छ, तपाईँले भन्दैमा रोकिने त होइन।
चुनाव हामी चुनाव गर्नै दिँदैनौँ, चुनाव भान्ने नै हो हामी।
तपाईँ चुनाव भाड्नुहुन्छ, दुर्गा प्रसाई पनि भाड्नुहुन्छ, तपाईँ पनि भाड्नुहुन्छ होइन? तपाईँ दुर्गा प्रसाईको समूह पर्नुहुन्छ त्यसो भए।
जो राष्ट्रवादी हो, जसले चाहिँ यो संविधानलाई राम्रोसँग पढेको छ, यो व्यवस्था ठिक छैन भन्ने जसले बुझ्छ, जो यो देशको माटो रक्षा गर्नुपर्ने पर्छ भन्ने बुझ्छ, उसले यो प्रतिनिधि सभा चुनाव हुन हुँदैन भन्छ। अर्को पनि म बताउँछु किन हुन हुँदैन भनेर।
किन हुनुहुँदैन? किनकि तपाईँ अस्थिरता चाहनुहुन्छ, यो देशलाई अस्थिरताको खाडलमा तपाईँ लान चाहनुहुन्छ।
अस्तित्व होइन, किनकि दिमागमा गोबर हुनेहरूले भन्ने त्यही हो।
गोबर तपाईँ कसलाई भनिदिनुहुन्छ?
म
कसलाई भनिदिनुहुन्छ तपाईँ गोबर?
बताइदिउँ,
तपाईँ गोबर चाहिँ कसलाई भनिदिनुहुन्छ भन्नुहोस् त?
आज तपाईँको के थियो, प्रतिनिधि सभा चुनाव, प्रदेशको चुनाव, स्थानीय निकायको चुनाव एउटै मितिमा हुन्थ्यो, एउटै खर्चले हुन्थ्यो।
तर जेनजीको आन्दोलनले, तपाईँहरूको आन्दोलनले, तपाईँहरूले जलाउनु हो नि त सिंहदरबार, होइन?
राज्यको आन्दोलनले राज्यको एउटै खर्चले चाहिँ सबै निकायको चाहिँ चुनाव हुन सम्भव थियो,
एउटै खर्च हुँदैन, फरक फरक खर्च हुन्छ। तपाईँले यो पनि थाहा छैन होला।
एउटै खर्चले हुने थियो।
यही समय भन्नुहोस् न, फेरि खर्च त फरक फरक हुन्छ नि।
तर आज कहाँ खर्च फरक फरक हुन्छ
किन फरक फरक हुँदैन? समय एउटै हुँदैमा के फरक मान्छेको फरक उम्मेदवारको फरक खर्च हुँदैन?
होइन, सबै खर्च एउटै, राज्यको एउटै खर्चले चाहिँ सबै चुनावहरू हुन सक्थ्यो भने आज चाहिँ यो देशलाई सत्यानाश बनाउनको निमित्त विदेशी एजेन्टहरू चाहिँ
तपाईँहरू विदेशी एजेन्ट हो?
विदेशी एजेन्टहरूले अहिले चाहिँ प्रतिनिधि सभा चुनाव गर्नुपर्छ भने
तपाईँ जेनजी विदेशी एजेन्ट हो? तपाईँ विदेशी एजेन्ट हो? किनकि जेनजीले आन्दोलन गर्यो, त्यसपछि चुनाव हुन बाध्य भएको हो नि। तपाईँले भने जस्तो 1.5 वर्ष अगाडि सरेको हो नि। तपाईँ त्यसपछि विदेशी एजेन्ट हो? किनकि हामीले गर्दा देशमा चुनाव चाँडो हो भनेर भन्नुहोस् नि। त्यसो भए भन्नुहोस् कि म एजेन्ट हो भनेर। तपाईँले आरोप लाउँदै हुनुहुन्छ कसलाई? जेनजीको कमान्डर लिडर भन्ने आफूले आफूलाई ल भन्नुहोस् त।
होइन।
तपाईँसँग तर्क छ भने भन्नुहोस् न मलाई।
यहाँ त यो होइन, यो त जसले आन्दोलन हाइज्याक गर्यो तिनीहरूलाई चाहिँ विदेशी एजेन्ट भनिरहेको छु मैले।
हाइज्याक चाहिँ गर्न किन दिएको त? देश जलाउने तपाईँहरू अनि हाइज्याक गर्न दिने हो नि, अनि कमजोर बन्ने आफै।
23 तारिकको 23 गतेको आन्दोलन जेनजीको थियो, 24 गते चाहिँ के हुन्छ, हाइज्याक गरेर चाहिँ यो देशमाथि चाहिँ ठुलो चाहिँ आतङ्क मचाइयो।
हाइज्याक गर्नु चाहिँ किन दिएको तपाईँहरूले? 27 दिन 27 घन्टामा चाहिँ सत्ता परिवर्तन गर्न सक्ने ल्याकत भएको जेनजीले अनि हाइज्याक गर्न दिने अनि कमजोर बन्ने आफू आफू।
हो, हाइज्याक गर्नलाई सहयोग कसले गर्यो?
तपाईँहरू चाहिँ कति कमजोर हेर्नुहोस् त।
प्रश्न त्यहाँ छ नि त, हाइज्याक गर्न सहयोग कसले गर्यो?
तपाईँ सिधै संविधान फेर्ने कुरा गर्नुहुन्छ अनि तपाईँहरूलाई स्थान दिन्छ कसैले भने?
ए यो संविधान ठिक छ भन्ने लाग्छ तिमीलाई? तपाईँहरूलाई यो संविधान ठिक छ भन्ने लाग्छ? आज यो
ठिक छ छैन होइन, संविधान फेर्ने कसरी भन्नुहोस् त? संविधान फेर्ने तपाईँको इच्छाले हो, तपाईँको चाहनाले हो, तपाईँको मनमा आएको खुल्दुलीले हो?
हो संविधान अन्तरिम संविधानबाट मात्रै देश अगाडि बढ्न सक्छ, होइन भने सम्भवै छैन चुनावबाट होइन।
अनि संविधान फेर्ने कसरी हो? संविधान फेर्ने चुनावबाट होइन, दुई तिहाईबाट होइन।
अहिले त संविधानै छैन, यहाँ संविधान
2072 सालको नेपालको संविधान के हो त अनि?
यिनीहरूले संविधान मानेकै छैन भने जनताले किन मान्ने अब यो संविधान? यो संविधान त खारेज भइसक्यो, अब अन्तरिम संविधानबाट जानुपर्छ।
तपाईँ कुन समूहको जेनजी त्यो भन्नुहोस् पहिला। तपाईँ कुन समूहको जेनजी हुनुहुन्छ?
के कुन समूहको जेनजी?
हो
म सम्पूर्ण नेपाली जो जेनजी साथीभाइहरू छन् उनीहरूको दाई हो म। यो समूह त्यो समूह होइन, जो चाहिँ हामी जेनजी भनेर अहिले गएका छौँ ती सबै प्लान्टेड विदेशी फन्डबाट पैसा खाएका खेतालाहरू मात्रै हुन्।
जेनजी दाई। तपाईँले जेनजीको शहीदलाई भेट्नुभयो, शहीदको परिवारलाई भेट्नुभयो तपाईँले? जेनजीको शहीदको परिवारलाई भेट्नुभयो तपाईँले?
हो, तिनीहरूको सम्बोधन गरे तिनीहरूको माग कहिले? त्यो 76जना भाइहरू त्यो 76जना भाइहरू किन मरे?
तपाईँले भेट्नुभयो कि भएन? भेट्नुभयो कि भएन भनेको एउटा मानवताको नाताले भेट्नुभयो कि भेट्नु भएन? तपाईँ घाइतेलाई भेट्नु भएको छ तपाईँले?
किन नभेट्ने?
अनि त्यसपछि त्यत्राविधि भाइहरूको हत्या भएको छ कि प्रतिनिधि सभा चुनाव केपी ओलीले गर्दैन थिए 84मा, केपी ओली आफैले गरिहाल्थ्यो त प्रतिनिधि सभा चुनाव।
तपाईँ कहाँ जानुभएको थियो अहिलेसम्म भन्नुहोस् त?
आज जेनजीको
तपाईँ जेनजीको लिडर भन्नुहुन्छ, तपाईँ अराजक भाषण कुरा गर्दै हुनुहुन्छ, थाहा छ तपाईँलाई?
आन्दोलनलाई हाइज्याक गरेर चाहिँ
सेनामाथि तपाईँको आरोप हेर्नुहोस् त, एकदम घिनलाग्दो आरोप।
हो सेनाले
प्रमाण छ तपाईँसँग यो कुरा?
त घात गरेर त जेनजीहरूको आन्दोलनलाई, जेनजीका खेताले
सपोर्ट गरेको होइन, देश बचाएको होइन सेनाले, सुरक्षा दिएको होइन देशले।
सिंहदरबार त्यत्रो जल्दाखेरि चाहिँ अनि के हेरेर बसेको थियो सेना?
त्यसो तपाईँको निधारमा गोली हाल्नुपर्ने, त्यसो भए तपाईँको छातीमा गोली हाल्नुपर्ने
निधारमा गोली हान्ने आदेश पुलिसलाई दिएको थियो हो।
होइन? बचाउनु पर्यो भने के तपाईँको टाउकोमा गोली हाल्ने?
त्यो यिनीहरूलाई त अन्तर्राष्ट्रिय कानुन लाग्छ, कम्मरभन्दा तल गोली हान्नु पर्ने ठाउँमा यिनीहरूले टाउका टाउकोमा गोली हानेका छन्।
त्यसो भए तपाईँको छातीमा गोली हान्ने भनेको
यिनीहरूलाई त अन्तर्राष्ट्रिय कानुन लगाएर चाहिँ के हुन्छ भने हेगमा यिनीहरूलाई झुन्ड्याउने हो। जो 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 त्यसमा चाहिँ जो जो त्यो भाइहरूलाई गोली हानेका छन्, जो त्यो त थाहा छ, हामीलाई थाहा छ, अहिले नभनौँ न।
कसलाई भन्नुहोस्? कसलाई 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 झुन्डाउने हेगमा? कसलाई झुन्डाउने हेगमा भन्नुहोस् न।
को कसले हानेछन्, को कसले हानेछन् त्यतिखेर गोली हामीलाई थाहा।
तपाईँको मनको कुरा कसरी बुझ्ने हामीले?
तिनीहरूको भनेको रगतको बदला रगतबाटै हुन्छ है।
को भन्ने नाम भन्नु ठ्याक्कै भन्नु त। तपाईँ त आर्मीलाई भन्नुहुन्छ सिधै, सुरक्षा निकायमा तपाईँ धावा बोल्ने को भन्नुहोस् त? तपाईँको परिचय दिनुहोस् त। सुरक्षा निकायमाथि धावा बोल्ने को तपाईँ?
म पनि हतियार सम्बन्धी ज्ञान भएको मान्छे हो, यति बुझ्नु।
हतियार सम्बन्धी ज्ञान हुँदैमा तपाईँले चाहिँ जे पायो बोल्न मिल्छ?
मैले के चाहिँ बात त्यही बोलेको छु।
सेनालाई तपाईँ दोष दिने प्रमाण तपाईँसँग छ?
आज सिआइएद्वारा फन्डेडहरूको सरकार कसरी बन्यो?
अनि सेना कहाँबाट बिचमा तपाईँले ल्याएको त? फेरि सेनाको कुरा कहाँबाट आयो?
सेनाले बनाएको सरकार होइन यो।
जेनजीले बनाएको सरकार, तपाईँहरूले बनाएको सरकार, तपाईँहरू कहाँ जानुभएको थियो?
ल ल यही त छ, तपाईँहरूले बुद्धि बुझ्दैन क्या। हेर्नुहोस्, राजनीति कसरी, राजनीतिभित्र
बुझाउनुहोस् न, मेरो प्रश्नको जवाफ दिनुहोस् न। तपाईँलाई बोल्न देखाएँ त मैले 21 मिनट भइसक्यो, तपाईँको बुद्धि निस्केको छैन अझै पनि।
कसरी जान्छ भनेर त
कहिले निस्किन्छ
तपाईँहरूले बुझ्दैन होइन।
बुझाउनुहोस् न। पत्रकारले बुझ्दैन कसले बुझ्छ?
आज सिआइएका खेतालाहरूले सरकार बनाए। आज
को हो खेताला ठ्याक्कै भन्नुहोस् न। तपाईँ खेताला खेताला भन्नुहुन्छ, को हो खेताला?
को जगदीश खरेलको बारबारा फाउन्डेसनको सदस्य थियो, संस्थापक, त्यो मन्त्री बनेर सञ्चार मन्त्री, सरकारको प्रवक्ता थियो। को बारबारा नेको नाम थाहा?
अरू अरू प्रमाण छ तपाईँलाई?
को बारबारा नेको थाहा? बारबारा नेको को थाहा?
विदेशी लगानीमा खोलिएको एउटा संस्था हो,
बारबारा ने के हो थाहा? को हो थाहा?
भन्नुहोस् न तपाईँ।
हो, बारबारा नेको एउटा सिआइएको चाहिँ प्रभाव भएको फ्यामिलीको एउटा अमेरिकन महिला जो नेपालमा आएर पत्रकार थिइन्, उनी नेपालमा आएर यहाँ चाहिँ राजाहरूसँग चाहिँ घुलमिल गरेर दरबारको सबै चाहिँ इन्फर्मेसन लिएर दरबार हत्याकाण्ड गराउनको निमित्त मेन जासुसी गर्ने महिला तिनी थिइन्। त्यसको नाम हो बारबारा, त्यो आइमेको नाम। राजा वीरेन्द्रले त्यसलाई डिपोर्ट गरेर पठाएपछि त्यसपछि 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 आएर प्रचण्डे आए, त्यसपछि
आइमाई भन्नुहुन्छ, महिला भन्न जान्नुहुन्न तपाईँ। तपाईँ कति अराजक मान्छे भन्नुहोस् त। तपाईँ पहिला आइमाई नभन्नुहोस् न, महिला भन्नुहोस् न। तपाईँलाई बोल्नै आउँदैन त, तपाईँ कसरी बोल्दै हुनुहुन्छ?
आइमे र महिला एउटै कुरा हो।
कसरी एउटै कुरा हुन्छ?
त्यसपछि प्रचण्डे सरकार, प्रचण्डेको सरकार बनेपछि प्रचण्डेले नागरिकता दियो त्यो महिलालाई है, त्यो विदेशी महिलालाई है।
अवसर त तपाईँलाई थाहा छैन। सुधार्नुहोस् आफूले आफूलाई।
त्यस कारणले गर्दा
मिडियामा बोल्नुभन्दा पहिला तपाईँले सुधार्नुहोस् आफूले आफ्नो आफ्नो चरित्रलाई, आफूले आफ्नो व्यवहारलाई र बोलीलाई।
त्यसपछि त्यो महिला तिनले चाहिँ त्यत्रो दरबार हत्याकाण्ड गराइन्, त्यत्रो विधि चाहिँ गरिन्। त्यो महिलाको नामबाटै यहाँ एउटा चाहिँ फाउन्डेसन छ, एउटा आइएनजिओ छ होइन।
चुनाव गराउनलाई 80,000 सेना परिचालन हुँदैछ यसपटकको फागुन 21 को चुनावमा। तपाईँले कसरी भाड्नुहुन्छ?
त्यस कारणले गर्दा
तपाईँ एकजनाले कसरी भाड्नुहुन्छ चुनाव? तपाईँलाई पुरै गोली ठोकेर मारिदिन्छ सेनाले।
यिनीहरू कोही पनि बाँकी रहँदैन। यो देश सिद्धिने लाहा, सिद्धिने नै हो यो देश, बुझेनौ?
ए भनेपछि तपाईँ देश सिद्ध्याउन आएको एउटा देशद्रोही तपाईँ होइन त?
यिनीहरूले सिद्ध्याउन लागिरहन् देश।
तपाईँ देशद्रोही, देश सिद्ध्याउन आएको तपाईँ देशद्रोही होइन त?
यो संविधान यो चुनाव भएपछि यहाँ अमेरिकी सेना डिप्लोय हुँदैछ, यिनीहरूको प्लान अमेरिकी सेना डिप्लोय गर्ने छ।
कसको प्लान?
हेरी यही तिमीहरूका खेताला यो जो छ नि राष्ट्रिय स्वतन्त्र घन्टे पार्टी, यिनीहरूको सबैको प्लान के छ, एसपिपी पास गरेर ती भ्रष्ट पनि शत्रु हुन् यो देशका, ती पनि शत्रु हुन्, यी नयाँ पनि शत्रु हुन्
अनि एमाले काङ्ग्रेस चाहिँ, एमाले काङ्ग्रेस चाहिँ राम्रो त्यसो भए? राम्रो चाहिँ को त? तपाईँको नजरमा तपाईँको यो आँखाले के के राम्रो देख्छ भन्नुहोस् त? जम्मै नराम्रो देख्दो रहेछ, राम्रो चाहिँ को भन्नुहोस् त?
हो। जसले चाहिँ यो संविधान ठिक छैन भने त्यो भनेछन् तिनीहरू चाहिँ राम्रो हो, अरू सबै यो देशद्रोही, यो देशका शत्रुहरू हुन् हो।
को को भन्नुहोस् त? तपाईँ मात्रै होइन त? संविधान ठिक छैन भन्ने त निकै कम मान्छेहरू छन्।
जसले यो व्यवस्था र यो संविधान ठिक छैन भनेका छन् ती यो देशको लाई राम्रा मान्छेहरू हुन् र यही संविधानको पछि लाग्ने जति छन् विदेशी एजेन्टहरू ती यो देशका शत्रुहरू हुन्। यो प्रतिनिधि सभा चुनावबाट चाहिँ जो आउँदैछ तिनीहरूले यो देशमा मिलिट्री डिप्लोय गर्न खोज्दैछ अमेरिकी सेनाहरू होइन।
समाज भाट्ने, दुनियाँ भाट्ने, अराजकता फैलाउने खालको अभिव्यक्ति तपाईँलाई दिएको कसुरमा तपाईँलाई प्रहरीले यही भिडियोको माध्यमबाट पक्राउ गर्यो भनेदेखि के गर्नुहुन्छ?
किन पक्राउ गर्ने?
तपाईँ कसरी बोल्दै हुनुहुन्छ थाहा छ तपाईँलाई? बिना प्रमाण बोल्नु भएको तपाईँ, बिना प्रमाण बोल्नु भएको छ तपाईँ।
दम भयो छोएर देखाएको छु।
तपाईँसँग प्रमाण छ? तपाईँसँग बोल्ने शब्द पनि छैन, छैन तपाईँसँग शिष्टता।
हिजोको दिनमा एमसिसी कसरी पास गरेर थाहा हिजोको समयमा, त्यसरी नै एसपिपी पास गर्न खोज्दैछ यिनीहरूले।
कहाँ पास गरेको छ? एमसिसी फिर्ता भइसक्यो, तपाईँलाई थाहा छैन अहिले पनि?
फिर्ता भएर ए अमेरिकाले यहाँ पैसा तिरिरह एमसिसीको लागि,
नेपालमा एमसिसी कहाँ पास भएको छ? एमसिसी नेपालमा खारेज भइसक्यो।
खारेज भएर फेरि सुरु गरिरह, आफूले जानकारी छैन, केही जानकारी छैन, भित्र चाहिँ विदेशी तत्त्वहरूले कसरी खेलिरह, एक पैसा जानकारी छैन।
तपाईँ त कहाँ हुनुहुन्थ्यो अहिलेसम्म? बहुत धेरै जानकारी भएको तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
एमसिसी भनेर चाहिँ
तपाईँ समाजको, तपाईँ विद्वान कहलिएको तपाईँ कहाँ हुनुहुन्थ्यो अहिलेसम्म?
एमसिसी भनेर अमेरिकाको फाइटर प्लेन यहाँ ल्यान्ड भइरहेको हुन्छ, कार्गो प्लेनहरू, सामानहरू केही चेक हुँदैन, हामीलाई थाहा छैन। हामीले त पोइन्ट पोइन्ट निगरानी गरिरह सुजिल भट्टले यति कुरा विचार गरेर तिमीहरूको कोषको प्लेन त्यहाँ ल्यान्ड भइरह, के के सामान आइरह होइन, कस्ता कस्ता सामान आइरह, सुजिल भट्टले राम्रोसँग निगरानी गरिरह। यो देश विरुद्ध चाहिँ ठुलो घात एकचोटि भइसकेको छ। यहाँ धेरै थरी चाहिँ अमेरिकी चाहिँ एमसिसी मार्फत चाहिँ यहाँ चाहिँ सरसामानहरू विभिन्न पदार्थ सामानहरू चाहिँ यहाँ भित्राइएको छ होइन। र अबको प्रतिनिधि सभाबाट यी खेतालाहरू प्रयोग गरेर चाहिँ एसपिपी सम्झौता पास गराएर यहाँ सेना डिप्लोय गर्ने चाहिँ गतिविधिहरू अगाडि बढाइएको छ।
जनताको लागि काम गर्ने मान्छे कसरी खेताला हुन्छ? तपाईँ चाहिँ मालिक त्यसो भए
जनताको लागि खेताला गर्ने चिनको मिसाइल बर्सिन थालेपछि जनताको लागि के काम गरे भन्ने हुन्छ, अनि थाहा हुन्छ त्यतिखेर जनताको लागि काम गरेर छन् कि विदेशीको लागि काम गरेर छन्, त्यतिखेर थाहा हुन्छ।
यो देश बनाउने पार्टी त रासपा रे भन्छ नि त, रासपाले यो देश बनाउने, दुई तिहाई ल्याउने।
यो राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले यदि कसैले भोट हाल्छ भने तिमीहरू नेपाली होइन, तिमीहरू घाँस खाने जनावरहरू हो, म यति भन्न चाहन्छु। ल
त्यसमा एमाले काङ्ग्रेसलाई भोट हाल्ने चाहिँ
एमाले काङ्ग्रेसलाई नहाल, बरु त्यो राप्रपालाई हाल भोट,
ए तपाईँ राजावादी हुनुहुँदो रहेछ होइन?
बरु के अरे हर्क सम्पाङको पार्टीलाई हाल हो।
एमाले काङ्ग्रेसलाई चाहिँ भोट हाल्ने कि नहाल्ने?
एमाले काङ्ग्रेसका त त्यहाँ भ्रष्टाचार नगरेर कुनै पनि छैन, सबै चोरै चोर, तिनीहरूले किन हाल्ने? बरु हर्केको पार्टीलाई हाल, बरु चाहिँ के हुन्छ भने राप्रपालाई नै हाल होइन।
राप्रपा। तपाईँ राजावादी हुनुहुँदो रहेछ होइन?
म राजावादी होइन, म राजाले यो देश डिफेन्ड गर्छन् भन्ने कुरा विश्वास गर्दिनँ, म राजावादी होइन।
त्यो कुन बाइस त क्लियर कट हुनु पऱ्यो नि त।
मैले
नयाँलाई पनि तपाईँ रुचाउनुहुन्न, पुरानोलाई पनि तपाईँ स्वीकार्नुहुन्न, न राजा मान्नुहुन्छ न गणतन्त्र मान्नुहुन्छ।
त्यही त भन्दैछु म,
तपाईँ त आफै समस्याको खानी हुनुहुँदो रहेछ नि, कसरी बुझ्ने त हामीले?
हजुर त्यही कारणले गर्दा मैले भनिरहेको छु।
विचार क्लियरै भएन त।
मैले त्यही कारणले भन्दा विचार क्लियर छ, मैले अन्तरिम संविधानको ड्राफ्ट तयार गरेर बसेको छु।
ड्राफ्ट तपाईँ संविधान लेख्दै हुनुहुन्छ,
यो देशको नामै गोर्खा रहन्छ हाम्रो संविधान अनुसार, यो देशको नाम नेपाल रहँदैन,
तपाईँ त नेपाल बेच्ने बेचुवा तपाईँ त्यसो भए, नेपाल भाट्ने भडुवा तपाईँ त्यसो होइन?
यो देशको नाम गोर्खा रहन्छ। किनकि यो देश युनिफाई गरे कसले हो?
भनेपछि देशको विरुद्धमा मैले घाउ गरेको
गोर्खालीले हो, गोर्खा साम्राज्य हो नि त यो देश। त्यस कारणले यो देशको नाम गोर्खा रहन्छ। हामीले त्यो हिसाबले यो देशको न्वारन, यो देशको पूर्ण रूपमा न्वारन गरेर मात्रै चुनावको चाहिँ कहिले गर्ने भन्ने कुरा अन्तरिम संविधानले निर्णय गर्छ।
देशको नामै गोर्खा रहने भनेपछि देशै फेर्ने तपाईँ त सबैभन्दा भ्रष्टाचारी तपाईँ रहेछ नि त, भ्रष्ट तपाईँ रहेछ नि त होइन?
भ्रष्ट
कमसेकम देश नेपाल रहे पनि अरूले चलाएका थिए, देश रहेको थियो। तपाईँ त नामै फेर्ने भने तपाईँ जस्तो भ्रष्ट र देशघाती त को रहेछ भन्नुहोस् त? तपाईँ भन्नुहोस् न, नामै फेर्ने।
विश्वमा गोर्खा भनेर सबैले चिन्छन्, नेपाल भनेर धेरै कमले चिन्छन्, माउन्ट एभरेस्ट भनेर चिन्छन्, नेपाल भनेर धेरै कमले चिन्छन्। यो नेपाल भन्ने नाम ब्रान्ड पुरानो भइसक्यो। त्यस कारणले गर्दा के बेलायत ब्रिटेनको नाम ब्रिटेन हुन हुने, बेलायत हुन हुने होइन, अनि त्यसपछि भारतको नाम इन्डिया हुन हुने, हाम्रो नाम के गोर्खाबाट चाहिँ के अरे नेपालबाट गोर्खा राख्नु नहुने हुन्छ।
तपाईँलाई नाममा के समस्या भयो? जनताको विकास समृद्धि तपाईँलाई चाहिँदैन? तपाईँले जनताको लागि कहिले गर्नु भएको छ काम? तपाईँ मसँग नेता हो, जेनजीको अगुवा भनेर बोल्नु भएको छ, जनताको लागि तपाईँले के गर्नु भएको छ? प्रश्न तपाईँलाई मेरो जवाब दिनुहोस्। अब त अन्तर्राष्ट्रिय विश्लेषण नगरौँ अहिले यहाँ। तपाईँले जनताको लागि के गर्नुभएको छ भन्नुहोस् त?
जनताको लागि धेरै गरिएको छ।
के गर्नुभएको छ? एउटा काम भन्नुहोस् न, एउटा भन्नुहोस्, एउटा
अरूको चाहिँ तिमीहरूको चाहिँ यो झारेहरूको चाहिँ होइन जनताहरू ल यो क्यामेरा बोकेर अनि त्यसपछि सहयोग गरेको देखाउँदै हिँड्ने हामी त्यो लेभलको मान्छे सुजिल भट्ट होइन है।
तपाईँ तिमीहरू चाहिँ कसलाई भनिदिनुहोस्? तपाईँहरू तिमीहरू चाहिँ कसलाई भनिदिनुहुन्छ? तपाईँहरू भन्नुहोस् न, जनतालाई सम्मान गर्नुहोस् न। कसो खिचेछ, कसले सहयोग गरेको खिचेछ हामीले?
हामी मेन पोइन्टमा चाहिँ, हामी मेन पोइन्टमा काम गर्छौँ, हामी मेन पोइन्टबाट चाहिँ मात्रै जान्छौँ। यस्ता चाहिँ क्यामेरा बोकेर कसैलाई चाहिँ सहयोग गरेको चाहिँ देखाउँदै प्रचारबाजी गर्दै हिँड्ने त्यो किसिमको पपुलिस्ट मान्छे सुजिल भट्ट होइन।
कसले, को भन्नुहोस् न, को भन्नुहोस् न, कसले खिचेको छ, कसले खिचेको छ त्यसरी क्यामेराले भन्नुहोस् त?
रवि लामिछाने आएकै त्यही क्यामेराबाट हो, त्यही क्यामेरा
सहयोग गरेको क्या, सहयोग गरेको खिचेको चाहिँ कसले छ भने क्या मैले?
अब त्यत्र भ्रष्ट के सहकारी लम्बे हानेको छ, तिनीहरूको चाहिँ पक्षमा खोइ बोले, त्यो सहकारी पीडितहरूको लागि कोही बोल्यो होइन, त्यो घन्टे पार्टी बोल्यो
अनि सहयोग गरेको चाहिँ कसले खिचेछ भने क्या? बोलेको छ त, किन बोलेको छैन?
खोइ
म जेल थुनिँदा यदि सहकारी पीडितहरूले न्याय पाउँछ भने म जेल बस्न तयार छु भनेको होइन? न्याय पाए त तपाईँसँग तर्क छ?
हो बस्यो त बस्यो।
तपाईँले जनताको लागि के गर्नु भएको छ यति मात्रै भन्नुहोस् न। तपाईँ बोल्नुभन्दा पहिला
धरौटी तिरेर निस्किनुको मतलब के हो?
मैले गल्ती गरेको हो, मैले खाएको थिएँ त्यो भएर तिरेको भने होइन त्यो।
कानुनमा भएको कुरालाई तपाईँले किन छुनुहुन्छ? तपाईँलाई मान मर्दनको मुद्दा लाग्छ थाहा तपाईँलाई?
यदि अदालत होइन, अदालतले धरौटी तिरेर निस्क्यो भन्दाखेरि तपाईँहरूको चाहिँ फैसला गलत भयो, म यसको लागि पुनरावेदन गर्छु भनेर चाहिँ धरौटी नतिरिकन पुनरावेदन गएको भए यो मान्छे साँच्ची साँचो रहेछ भन्ने हुन्थ्यो।
अदालतमा चलिरहेको विषयमा बोल्नु हुँदैन, तपाईँलाई थाहा छ छैन यो कुरा?
उसले त धरौटी तिर्नु भनेको त गल्ती स्वीकार्नु हो।
कहाँ स्वीकार्नु? कानुनले भनेपछि तिर्नु परेन?
हो, कानुनले भन्यो किनकि देखियो तिमीहरूले चाहिँ के गरे हो, तिमीले के गरे हो भन्ने कुरा देखियो, त्यस कारण धरौटी तिर राजा भन्दा धरौटी तिरेर निस्किएको छ भनेपछि सरसर्ती नेपाली जनताले बुझ्न पर्यो।
धरोडी तिरेको मान्छे पनि त अन्त्यमा निर्दोष भएर निस्किन्छ नि।
आज पनि त्यसको चाहिँ दुईवटा मुद्दा अझ पनि अमेरिकाको के अरे इकोनोमिक फ्रडमा चाहिँ अहिले पनि के मेरिडियन अदालतमा अहिले पनि मुद्दा चलिरहेको छ त्यो मान्छेको।
तपाईँसँग प्रमाण छ? खै देखाउनुहोस् त।
ए प्रमाण हेर, जति चाहियो त्यो, जति चाहिएको छ प्रमाण।
प्रमाण तपाईँ बोल्नुहुन्छ?
अमेरिकाको अदालतमा चाहिँ कतिवटा 4-5वटा मुद्दा रहेछ, अझ दुईवटा मुद्दा अझ बाँकी रहेछ आर्थिक अपचलनका मुद्दाहरू।
जनताको लागि के गर्नु भएको छ तपाईँले भन्नुहोस् त। अनि जनताको लागि तपाईँले के गर्नु भएको छ यति मात्रै भन्नुहोस् न। जनताको लागि चाहिँ के गर्नु भएको छ मलाई यति भन्नुहोस् न। आफूले आफूलाई नेता भन्नुहुन्छ, जेएनजीको लिडर भन्नुहुन्छ, जनताको लागि एउटा काम गरिरहेको छ भने भन्नुहोस् भने हामी अन्तर्वार्ता यहीँ बन्द गर्छौँ।
होइन, जनताको लागि मैले धेरै गरेको छु।
के गर्नु भएको छ
सबैभन्दा महत्त्वपूर्ण
जनताको लागि? के बोलिदिनु भएको छ? जनतालाई तपाईँ जम्मै घाँस भन्नुहुन्छ, गोरु भन्नुहुन्छ, गधा भन्नुहुन्छ, जम्मैलाई
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अब जनताले के बुझ्नु पर्यो भने यो प्रतिनिधि सभाको चुनाव यो देशलाई चाहिएको होइन, विदेशीलाई चाहिएको छ। त्यस कारण तपाईँहरू भोट नहाल्नु होला र तपाईँहरू बड्याङ बुडुङ त्यहाँ जे छ यहाँ चुनाव गर्न आउने भन्नेहरूलाई चाहिँ सबैलाई चाहिँ तिथर बिथर गर्नु होला। यो देशको चुनाव यो चुनाव जो हुँदैछ यसले चाहिँ के हुन्छ भने अमेरिकी सेना यहाँ ल्यान्ड गराउँदैछ, त्यो नेपालको लागि धेरै घातक हुनेछ।
भाट्नु होला होइन, आतङ्क मचाउनु होला।
यो देशमा हामी बस्न लायक वातावरण हुने छैन। यो कुरो मैले सुरुमै बताइदिएको छु तपाईँहरूलाई, पछि गला नलागोस्, त्यस कारणले मैले यो मिडियामा बोल्दैछु।
तपाईँले चाहिँ के, तपाईँले जनताको लागि के गर्नुभयो यति मात्रै भन्नुहोस् न पहिला। जनताको हितको लागि तपाईँले के गर्नुभयो? कुनै अभियान चाल्नुभयो जनताको लागि? एउटा मान्छेलाई तपाईँले ज्यान बचाउनु भयो, के गर्नुभयो तपाईँले भन्नुहोस् त?
मैले धेरै गरेको छु। म अरूको चाहिँ पपुलिस्ट प्रचारबाजीमा सुशील भट्टले गर्दैन है।
किनकि तपाईँले गर्नु भएको छैन।
मैले धेरै गरेको छु, मैले गरेको छु।
गरेको छैन भन्नुहोस् न। तपाईँ गरेको छ भने भन्नुहोस्, होइन भने तपाईँले गर्नुभएको छैन।
म अरूको चाहिँ क्यामेरा बोकेर चाहिँ मैले सहयोग गरेँ भन्दै हिँड्ने मान्छे म होइन। सुशील भट्टले
पुरा आर्थिक सहयोगको होइन, तपाईँले के मुद्दा, जनताको के मुद्दा बोल्नु तपाईँ?
सहयोग भन्ने कुरा छ नि, यदि तिमीले कसैलाई सहयोग गरे भने त्यो भगवान्ले हेर्छ क्या, आफूले भन्दै हिँड्न पर्दैन हो।
ए तपाईँको मनको कुरा कसरी बुझ्ने हामीले?
उपर माथिबाट हेरिरहेको हुन्छ। जो जसले ठगी गरेका थिए, जो जसले चाहिँ गरिबहरूलाई चाहिँ ले चाहिँ साग बेचेर चाहिँ राखेको चाहिँ पैसा, सुरक्षित गरेको पैसाहरू जसले ठगेका थिए तिनीहरू कालकोठरीमा नि बसे, सजाय पनि भोगे, पैसा पनि तिरेर धरौटीहरू तिरेर निस्के, भगवान्ले हेरेका हुन्छन्। त्यस कारणले मैले भन्न खोजेको म प्रचारबाजी गर्ने मान्छे होइन, मलाई प्रचारबाजी मन पर्दैन। म भोलिको दिनमा पनि क्यामेरा बोकेर मैले सहयोग गर्दैछु है भनेर सुशील भट्ट कहिले पनि हिँड्दैन।
जनताको हकको लागि के बोल्नुभयो?
त्यो मेरो प्रिन्सिपल अन्तर्गत पर्दैन।
जनताको हकको लागि के बोल्नुभयो? अभियन्ताको रूपमा के बोल्नुभयो भन्नुहोस् त? के न के त अभियान चलाउनु भयो होला नि त। बोल्नुभयो केही आर्थिक सहयोग नगरे पनि भने क्या मैले मेरो भनाइ चाहिँ।
मैले अब जो बोलिरहेको छु नि यो नै देशको लागि बोलिरहेको छु क्या, देशको लागि बोलिरहेको छु, नेपाली जनताको लागि बोलिरहेको छु मैले।
योभन्दा पहिला तपाईँ कुन कुलोमा कहाँ तपाईँ कुन ठाउँमा बस्नु भएको थियो? पहिलोचोटि बोल्दा पनि तपाईँ अराजक बोल्नुहुन्छ। योभन्दा पहिला तपाईँ कहाँ हुनुहुन्थ्यो? जेएनजीको लिडर र कमान्डर भनेर आफूले आफूलाई सुघोषित रूपमा भन्ने, अनि काम चाहिँ के नदेखाउने?
मैले सधैँ खबर बुलेटिनहरूबाट मैले सधैँ बोलिरहेको हुन्छु नि,
तपाईँ चुनाव हुन नदिने, चुनाव भाट्ने अराजक तत्त्व होइन त?
चुनाव भाड्ने होइन, यो चुनावले चाहिँ नेपाललाई सिद्ध्याउँदैछ, नेपाललाई सिद्ध्याउँदैछ। त्यस कारणले यो चुनाव हुन हुँदैन भने
नयाँ शक्ति, जनताले चाहेका व्यक्ति आउँदैछन् चुनावमा, तपाईँ के भन्दै हुनुहुन्छ?
जनताले चाहेका होइन, अमेरिकी एम्बेसीले चाहेका मान्छे आउँदैछन् यहाँ, मिलिट्री डिप्लोय हुँदैछ यहाँ, के थाहा यिनीहरूलाई? त्यही कुरा म जानकारी गराउनलाई मिडियामा आएको। यिनीहरूलाई खबरदार, बरु त्यो हर्केको पार्टीलाई भोट ठोक, केही छैन।
ए भने चुनाव चाहिँ चाहने अनि भोट सिधै भोट हर्कको लागि माग्न आएको भन्नुहोस् न, सिधै सिधै राप्रपाको लागि भोट माग्न आएको भन्नुहोस् न।
भोट मैले कसैलाई होइन, मैले भोट होइन, अहिले यहाँ के छ भने यिनीहरूले चाहिँ के हुन्छ भने विदेशी यो जो छ यो चाहिँ विदेशी तत्त्व लगभग के हुन्छ भने मिडल इस्टमा नै थिलथिलो भइसकेको अवस्था, युरोपतिर थिलथिलो भइरहेको अवस्था र आर्थिक रूपमा यिनीहरूको चाहिँ चिनसँग चाहिँ चर्को लडाइँ भइरहेको अवस्थामा उनीहरूले नेपाललाई बेस बनाएर चिनलाई चाहिँ के हुन्छ भने कन्ट्रोलमा राख्न खोजिरहेका छन्, तिब्बत विरुद्ध गतिविधि गर्न खोजिरहेका छन्।
तपाईँ किन जुब्रो चबाएर बोल्नुहुन्छ?
तिब्बत विरुद्ध गतिविधि गर्नको निमित्त चाहिँ केही यहाँका कारिन्दाहरूलाई चाहिँ परिचालन गर्न खोजिरहेको अवस्था छ।
यहाँ मिलिट्री डिप्लोय गर्नको निमित्त एसपिबी सम्झौता पास गराउनको निमित्त यो चुनाव गराउन लागिरहेका छ। त्यस कारणले गर्दा यो चुनावले नेपालको हित गर्दैन, नेपाली जनताको हित गर्दैन। यो कुरो तपाईँहरूले अहिले बुझ्नुभयो भने धेरै राम्रो। भोलिको दिनमा यो देश युक्रेन बन्नेवाला छ र नेपालीको टाउकोमा चाहिँ मिसाइल, नेपालीहरूको टाउकोमा मिसाइल बर्सिनेवाला छ।
भनेपछि भोट कसैलाई नहाल्ने,
त्यस कारणले मैले सुरुमै सचेत गराए मात्रै हो।
भनेपछि भोट कसैलाई नहाल्ने भन्नुभयो कि माधवलाई चाहिँ हाल्ने भन्नुभयो?
चुनाव होइन, चुनावै हुनु हुँदैन यो।
तपाईँले ठ्याक्कै भन्नुहोस् न। अनि माधवलाई हाल्ने भन्नुहुन्छ, तपाईँको दुईवटा कुरा गर्नुहुन्छ, तपाईँको के भन्नु?
होइन,
तपाईँ दोग्ला कुरा गर्नुहुन्छ आँखै अगाडि।
कम्तीमा राष्ट्रवादी शक्ति र विदेशीबाट परिचालित विदेशी एजेन्टका शक्तिहरू छन् त यहाँ त। कोही राष्ट्रलाई माया गर्ने पनि छन् होइन, कोही चाहिँ विदेशीलाई माया गर्नेहरू छन् क्या यहाँनिर हो।
भनेपछि तपाईँ हर्क साम्पाङको पार्टीको मान्छे हुनुहुँदो रहेछ है।
त्यस कारणले अब यहाँ यो जो वातावरण जो देखिएको छ यसले चाहिँ के हुन्छ भने भोलि सदनबाट चाहिँ एसपिपी सम्झौता पास हुने र यहाँ मिलिट्री डिप्लोय हुनेवाला छ, विदेशी मिलिट्री हो। त्यस कारणले गर्दा यो चुनाव हुन दिन भएन। यो चुनाव दिनु गर्नु भनेको नेपालीहरूको लागि र नेपालको लागि एकदम घातक छ भन्ने कुरा चाहिँ मैले राख्नको निमित्त मिडियामा आएको हो।
होस्, धन्यवाद, धन्यवाद।